आज चाहिँ म कपाल काट्न जान्छु फेरि। अस्ति न खै काटेको कति भयो, 4 महिना? 4 महिना भयो होला। त्यो कसैले भन्छ नि, मान्छेहरूले भन्छ नि, त्यो कसैको हातले काटेको कपाल चाहिँ एकदम बढ्छ चाँडै, के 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 भन्छ होइन। खै अब त्यो जहाँ म जान लाग्यो, अब उसले काटेको कपाल बढेको हो कि के हो, कस्तो छिटो बढाए पनि छ। अनि प्लस मलाई अलिकति भल्युम पनि चाहिएको छ। म जाने चाहिँ हेयर एन्ड शान्तिमा हो। सी यू त्यहीँनिर। के गर्ने रे भनिदिनुहोस्।
तिमी कपाल काट्न जाऊ, अनि मामु चाहिँ उता जान्छु दिल्ली बजारतिर, अनि भ्लग चाहिँ बनाउने फेरि।
यस्तै हो क्या, देख्नुभयो नि, यस्तै हो अर्डर। केही गर्न पाइँदैन। कतै केही खान जाऊ भ्लग बनाउने, कतै काममा जाऊ भ्लग बनाऊ। सुटिङमा मामु कस्तो गाह्रो हुँदैन, भ्लग खै आजको खै मामु यो मान्छेसँग फलानु समय के भन्यौ, एक कुरा भयो के भन्यौ अनि के कुरा गर्यौ, भयो कुरा। यस्तो छ हाम्रो त।
अनि
भ्लग भनेको भ्लग होइन, प्रुफ हो क्या, के गर्यो दिनभरि भनेर।
त्योभन्दा पनि अब मैले कस्तो रहर गरेर यो च्यानल खोलेको नि त, अनि त्यही भएर पनि हो कि।
म चाहिँ कपाल काट्न जान्छु। अनि अहिले यस्तो भएर बसिरहेको छु म। अहिले हामी थ्री टावरमा छौँ। यो ठाउँमा अलिकति काम परिरहेछ 2-4 दिन हाम्रो, अनि ठाउँै छैन खाजा खान जाने। तर यहाँ हामी जहाँ बस्छौँ त्यो क्यान्टिन जस्तो रहेछ, तर यस्तो राम्रो छ, क्याफे हो, cafe kind of canteen. It's a good one, मिठो खाना राम्रो। अहिले भर्खर पनि तपाईँहरूले सुन्नु नै भएन, नागरिकता कहाँ छ, छुट्ला है छुट्ला, सामान छुट्ला, बच्चा जस्तो क्या। हुन त छुट्टाएको पनि हो होइन, त्यही पनि अब 2-3 चोटि मोबाइलै छुट्याइसकेँ ट्याक्सीमा, यस्तो डकुमेन्ट्सहरू छुट्याइसकेँ, अनि अझै पनि
त्यो पनि हो। र अर्को कुरा, आफ्नो बच्चा जति ठुलो भए पनि सानो लाग्छ नि त।
बच्चै लाग्छ। अहिले पनि हामीलाई ट्राउजर भनेर हाफ कट्टु लिएर आइदिन्छ, ट्राउजर लिएर आइदिएपछि चेरी भनेर हाफ कट्टु लिएर दिनु बेर छैन।
खोकी लागेर फेरि मलाई चाहिँ
त्यस्तो छ कुरो। मामु दिल्ली बजार चाहिँ किन जाने भन्दैछ त? काम छ एकदम खतरा, मिटिङ
काम एकदम मिटिङ छ मेरो।
एकदम, मिटिङ एकदम। ल हजुर, okay, see you after a while when I go to hair and Shanti. Bye. मलाई अलिकति भल्युम चाहियो कपालमा। बाई। म चाहिँ आइपुगेँ हेयर एन्ड शान्तिमा। म चाहिँ आइपुगेँ हेयर एन्ड शान्तिमा, पुरै भूत जस्तो, के हो यस्तो, यो आतङ्कवादी जस्तो भएर आएको छु म। म चाहिँ यो जावलाखेलको ब्रान्चमा आउने गरेको छु। अपोइन्टमेन्ट त लिएको छैन, अब let's see मिल्छ कि मिल्दैन। म लास्ट टाइम पनि अपोइन्टमेन्ट नलिकनै आएको हो। So I hope I get the chance. Let's see. ए कता हो यो त? म चाहिँ हेयर वास पनि गर्नुपर्ने भएको भएर। ए
टाइम मिलाएर आउनु पऱ्यो कटिङ।
अनि एकचोटि गरेपछि कहिलेसम्म हुन्छ?
अब हजुरको स्पा भनेको हामीहरूको रिन्स आउट हुने हो होइन, त्यो भएको कारणले हजुरको मन्थली गर्नुपर्छ।
ए हो र?
हजुर, त्यो त अब क्याराटिनहरू नै गर्नुपर्छ।
अँ त्यही त नि, हेयर चाहिँ पुरै। मैले 4 महिना अगाडि मात्रै यहीँ गरेको होइन, मैले होइन कपाल काटेको, यहीँ बनाएको कपालहरू गरेको।
के गर्नुभयो ए?
यस्तो चाँडो बढायो क्या मेरो योपालि कपाल। के पो थियो उहाँको नाम?
कसको?
खै के हुनुहुन्थ्यो?
भरत दाई?
होइन, रजनीश, यस।
रजनीश? रजनीश दाई त हुनुहुन्न नि म।
ए हो, छोडिसक्नु भयो?
होइन, गाउँ जानुभएको छ उहाँको म्यारिजको लागि।
ए ए ए ए ओके ओके, त्यही त नि हो, उहाँसँग गरेको थिएँ मैले।
अनि दाई हुनुहुन्छ हाम्रो भरत दाई।
ए ए मलाई भल्युम चाहियो अलिकति, त्यही हो, त्यस्तो धेरै ड्रास्टिक चेन्ज पनि होइन, लेन्थ जस्ता तस्तै होस्। कपाल धोएर कतापट्टि? ए this is my ठाउँ लागि। ठिक छ। आयो।
छिटो बढेको मेरो योपालि कपाल।
ग्रोथिङ राम्रो छ नि त, हेयर ग्रोथिङ राम्रो छ नि त।
हजुर होला, हेयर ग्रोथ राम्रो छ तर क्वालिटी भइसक्यो।
तल चाहिँ हल्का ड्राई भइसक्यो।
अगाडिबाट गरिदिन्छु नि त है सर्ट अलिकति।
होइन अस्ति न त गरेकै हो फेरि, अस्ति न त मतलब ब्याकको त्यति धेरै नछोएर माथि माथितिर उ गर्दै हल्का भोल्युम चाहिँ होस् भनेर क्या।
पछाडि।
पहिला पनि यहीँ गरेँ मैले। बत्ती गयो हजुर, बत्ती गयो। ओ बत्ती आयो, भन्दा भन्दै बत्ती आयो, बत्ती आएको छ। यसरी ए के हो मलाई आएन, हेरिरहनु भएको छ कि आयो। ल कपाल चाहिँ काटिसक्यो मेरो, अब अलिकति स्टाइलिङ गर्न बाँकी छ। मैले भोल्युम अलिकति चाहियो मलाई भनेको थिएँ, सो लेन्थ is so यति नै छ। Let's see, styling गरेपछि कस्तो हुन्छ, अलिकति छोटै हुन्छ तर no worries, चलेगा। So that's how my hair looks right now. त्यस्तो धेरै ड्रास्टिक चेन्ज नगरेको, जस्ट फर the volume थोरै। अगाडिबाट देखाउँछ है त। मेरो चाहिँ यहाँ काम सकियो, म चाहिँ जाँदैछु। अब लास्टमा कपाल सपाल काट्यो अरे होइन, अनि फेरि यस्तै लगाएर जानुपर्छ सल सल गरेर। तर नो वरिज, मलाई अलिकति त्यो फ्रेसवाला हेयर कट चाहिनै रहेको थियो क्या, त्यही भएर नि गरेको हो। अनि मलाई हल्का भोल्युम पनि चाहिरहेको थियो। योपालि एकदमै चाँडै कपाल बढ्यो, त्यही भएर मलाई चाहिँ फेरि त्यो एकदम लामो कपाल त्यो झ्याउ लाग्न थालिसक्यो कि, त्यही भएर काटिदिइहालेको हजुर। अलराइट, सो घर पुगेर म एकचोटि फेरि कपाल यस्तो गरेर देखाउँछु है त। म चाहिँ घर आइसकेको छु होइन। अब रियलवाला रिभ्यू भन्ने क्या अब चाहिँ होइन। ओके, let's talk about आजको एक्सपिरियन्स। आजको एक्सपिरियन्स अब के के भन्नु, एकछिन त म राखेर कुरा गर्छु। अलराइट, सो यहाँ राखेर यसरी हेरौँ होइन। मलाई चाहिँ के लाग्यो भने आज अर्कै दाइ हुनुहुन्थ्यो हाम्रो होइन, अनि अलिकति कस्तो खासै मेहनत नगरेको हो कि टाइपको हुन त। अब मैले जस्तो खोजेँ त्यस्तो उहाँले बनाइदिनै हाल्नुभयो, त्योभन्दा बढी मेहनत के गर्ने हो र। तर पनि अब हुन्छ नि त्यो स्टाइलिङहरूमा त्यति धेरै मेहनत नगरे जस्तो, खै कस्तो कस्तो के हुन्छ नि, अलिक चित्त नबुझ्या जस्तो। अनि अल्सो विथ the pricing पनि योभन्दा अगाडि जाँदाखेरि चाहिँ मलाई अलिकति सस्तो परेको थियो। अनि गर्ने बेला त्यही नै गरेको हो, मतलब लाइक वास र हेयर ट्रिम स्टाइलिङ नै गरेको हो। अनि खै योपालि फेरि कसरी महँगो पऱ्यो मलाई थाहा भएन, त्यही हो। सो कपाल चाहिँ यही नै हो, मलाई अलिकति भोल्युम चाहिएको थियो। I don't know खै के हो आजको, मलाई त्यति धेरै खासै उ भएको जस्तो लागेन। मेरो पहिलाको हेयर ट्रिमवाला तपाईँहरूले भ्लग हेर्नुहुन्छ भने मेरो एक्साइटमेन्ट, मेरो ह्याप्पिनेस नै अर्कै देख्नुहुन्थ्यो कि होइन। तर when it comes to आज I don't think, but it's good, ठिक छ ठिक छ। It's not like त्यस्तो ऊ पनि होइन, बट not as expected भनेको जस्तो भयो। Yeah, that's it. Thank you guys. छोटो मिठो भ्लग।